तीनकुने प्रकरणमा पक्राउ परेका दुर्गा प्रसाई र उनका अङ्गरक्षकलाई 12 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर राज ढकालको इजलासले 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। प्रसाई चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादीको हिंसात्मक प्रदर्शनका कमान्डर हुन्। उनी चैत 15 गतेदेखि नै फरार थिए। बिहिबार उनलाई आसाममा प्रहरीले नियन्त्रणमा लिएर आज शुक्रबार नेपाल भारत सीमा काकरभिट्टा हुँदै नेपाल ल्याएको हो। प्रहरीले भद्रपुरबाट विमान मार्फत ल्याई अदालतमा पेश गरेको हो। प्रदर्शनकारीलाई हिंसक बन्न उचालेर प्रसाई भने फरार भएका थिए। अहिले उनीमाथि 4 कसुरमा अनुसन्धानको तयारी अघि बढाइएको छ। प्रदर्शनकारीलाई हिंसक बन्न उचालेका प्रसाई आफैले पनि प्रहरीको भिडलाई किचौलाझै गाडी कुदाएका थिए। त्यहाँ प्रहरीमाथि नै गाडी कुदाउन खोजेर ज्यान मार्ने प्रयास गरेको भन्दै ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अघि बढाउन लागि हो। प्रदर्शनका क्रममा आगजनी र तोडफोड गरेको घटनालाई लिएर उनीमाथि संगठित अपराधको कसुरमा पनि अनुसन्धान हुँदैछ। उनी प्रदर्शनकारीको कमान्डर रहेको कारणले यसको निर्देशक र परिचालक उनी भएको आरोप छ। प्रदर्शनकारीले निजी घर र जडीबुटी कारखानामा आगजनी समेत गरेका थिए। उनीमाथि आपराधिक उपद्रव र राज्य विरुद्धको कसुरमा पनि अनुसन्धान अघि बढ्ने बताइएको छ। यसअघि सोही प्रदर्शनमा सहभागी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणा सहितलाई संगठित अपराध, आपराधिक उपद्रव र राज्य विरुद्धको कसुरमा अनुसन्धानका लागि हिरासतमा राखिएको छ। यता प्रसाईले आफू नआतिएको र पक्राउ आफैले दिएको बताएका छन्। झापाको भद्रपुर विमानस्थलबाट काठमाडौँ ल्याउने क्रममा छोटो प्रतिक्रिया दिँदै आफू नआतिएको बताए। उनले भने, म आतिएको छैन कि यो तस्कर विरुद्धको लडाई हो, पक्राउ आफैले दिएको हो नि। फेरि 14 दिनपछि पक्राउ परेका प्रसाई गोन्जालोको आइकोनिक ड्रेसमा देखिएका छन्। प्रसाईले केही दिन अघि आफूलाई गोन्जालो बनाउन खोजेको बताएका थिए। विश्वविद्यालयका पूर्व प्राध्यापक समेत रहेका पेरुका कम्युनिस्ट नेता अबिमेल गुजम्यान गोन्जालोले सन् 1960 को दशकमा माओवादी लडाकु समूह गठन गरेका थिए। सन् 1980 को दशकमा गुरिल्ला समूहमा रूपान्तरण भएर पेरु सरकार विरुद्ध रक्तपातपूर्ण युद्ध गरेको थियो। पेरु सरकार विरुद्धको आन्दोलन विजय नजिक पुग्दा गोन्जालो पक्राउ परेका थिए। पक्राउपछि गोन्जालोलाई आजीवन कारावासमा राखिएको थियो भने माओवादी आन्दोलन समेत तितरबितर परेको थियो। उनको 86 वर्षको उमेरमा 3 वर्ष अघि जेलमै निधन भएको थियो। केही दिन अघि प्रसाईले आफूलाई राज संस्था पुनर्स्थापनाको आन्दोलन अगाडि बढाउन नदिन गोन्जालो बनाउने प्रयास भइरहेको टिप्पणी गरेका थिए। प्रहरीको नियन्त्रणमा रहेका प्रसाईले उनै गोन्जालोको आइकोनिक ड्रेसमा देखिएका हुन्। चैत 15 को प्रदर्शनमा 2 जनाको ज्यान गएको थियो भने केही अझै घाइते अस्पतालमै छन्। प्रदर्शनकारीले तीनकुने क्षेत्रका केही निजी र सरकारी संरचनामा आगजनी र तोडफोड पनि गरेका थिए।